पानको पातको काँडा रुगा खोकी छाती घाँटी दुख्दा यो जाडो महिनामा एकदमै जड औषधि हुँदो रहेछ है। अनि एक वर्षभन्दा माथिको बच्चाहरूलाई पनि पियाउन मिल्ने। एउटा पानको पातलाई राम्रोसँग धोएर एउटा दिउरीमा राख्ने, त्यसमाथि ज्वानो, बिरेनुन, त्यसै गरी अदुवा र हलेदो, के भन्नुहुन्छ हजुरहरू, काँचो बेसारलाई पनि कुटेर त्यसैमा राख्ने। पानको पातको फाइदाहरू प्लिज अरू पनि छ भने सेयर गर्नुहोस् है। अब अलि निकै पानी राख्ने, यो चाहिँ पकाउँदा पकाउँदा घटाउनु पर्ने हुन्छ नि त। अलिकति जिरा, त्यसै गरी सुप राखेर मजासँग चलाई चलाई त्यो पानी चाहिँ पकाउँदा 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 निकै घटाउनु पर्ने हुन्छ। हजुरहरूलाई चाहिँ रुगा बेसरी लागेर टाउको पनि दुख्छ भने चाहिँ कसौडीमा यो पानीलाई राख्नुहोस्। त्यसपछि वरिपरि कसौडीको मुखमा सुतीको कपडा राखेर मजासँग बाफ लिन सक्नुभयो भने त टाउको पनि दुख्दैन है, अनि आधा टाउको पनि दुख्दैन, अनि नाकमा सिगान अड्किन्छ नि त्यो पनि ठिक हुन्छ। र त्यो बाफ लिँदा चाहिँ एकदमै केयरफुल भएर लिनुपर्ने हुन्छ। आज चाहिँ मैले खानाको लागि काँडा बनाउँदैछु, त्यसैले छान्नीमाथि राखेर हेर्नुहोस् त छानेर पनि रेडी गरिसकेकी छु। दिनको 2-3 पटक खाने।